नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। अब यो लगातार परेको पानीले धेरै ठाउँमा क्षति पुर्याएको छ, मानवीय क्षति, जनधनको क्षति सबै पुर्याएको छ, थाहा छँदैछ सबैजनालाई। अनि सुरक्षित हुनुहुन्छ होला भन्ने आशाका साथ आजको भ्लग स्टार्ट गर्दैछु। अनि जति पनि यो अविरल वर्षाका कारण मृत्यु हुनुभएकाहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु भने, अनि घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, अनि त्यसपछि जति पनि अब बेपत्ता हुनुभएको छ उहाँहरूको सकुशल उद्धार गर्न पाइयोस् भन्ने आशाका साथ आजको नयाँ भ्लग सुरु गर्दैछु। धेरै दिनपछि आएको छु है, माया गरिदिनु होला प्लिज। अनि आज चाहिँ हामी नानी र म चाहिँ एकछिन बाहिर जाँदैछौँ लगनखेलतिर। जहिले लगनखेल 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 है, के गर्नु, लगनखेल बाहेक मेरो अरू जाने ठाउँ कुनै पनि छैन भन्दा पनि हुन्छ। अनि किन जाँदैछौँ त्यो भने अहिले पछि थाहा नै भइहाल्ने नै छ, अहिलेलाई भने यति मात्र भन्न चाहन्छु। ल हामी त लगनखेलतिर लाग्यौँ है त। साथीहरू, फाइनली हामी चाहिँ यहाँ हस्पिटल आइपुगेका छौँ, पाटन हस्पिटल। यति बेलासम्म टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भयो होला है, न्यु बर्न बेबीलाई भेट्न आएको हामी चाहिँ। अनि अब अस्ति न बेबी सावर भएको त थाहा छँदैछ होइन। बेबी सावरमा के सेलेक्ट गरेको थियो है, अनि प्रेग्नेन्ट वुमनले बहिनीले अनि के जन्मेको छ। अनि आज रिभिल गर्छु म तपाईँहरूलाई। त्यो हामीले जुन फनको लागि गेम खेलेको थियौँ नि, त्यो चाहिँ मिल्यो कि मिलेन है त। प्रतीक्षाको घडी अब धेरै बाँकी छैन, त्यसैले केही समयमा थाहा पाइहाल्नुहुन्छ है बेबी गर्ल कि बेबी बोय जन्मेको छ। हामी चाहिँ होइन सानो बेबीलाई पनि भेटिसक्यौँ, अनि हस्पिटल छ कि त्यही भएर सानो स्वरले बोलेको है। अनि हामी अघि नै आएको कि धेरै एक घन्टै भइसक्यो, गफगाफ गरेर पनि बसिसक्यौँ। अब म सानो बेबीलाई देखाउँछु है। सानो बेबीलाई देखाउन मिल्छ कि मिल्दैन? सानो बेबी केजु नानी यहाँ छ, केजु नानी यहाँ छ, सानो बेबी यहाँ छ। सानो बेबीले मुखै छेका छैन। सानो बेबी नि, सानो बेबी यस्तो छ कि आज डिस्चार्ज हो, अनि त्यही भएर अब घर जाने बेला भयो। सबै प्याकिङ स्याकिङ गर्दै हुनुहुन्छ अङ्कल आन्टीहरूले। अब एकछिन हामी घर गइहाल्छौँ। हाम्रो सुत्केरी मान्छे उहाँ नै हुनुहुन्छ। ल के जन्माउनु भयो हजुरले, दुःख कष्ट गरेर भन्नुहोस्, भन्नुहोस् न हजुरले के जन्माउनु भयो।
भन्नु न, म त बोल्नै सकेन। नाति।
अस्ति नै हाम्रो बेबी सावरको भिडियो हेर्नु होला, मिल्यो कि मिलेन? ल भन, त्यो अस्ति नै हामीले त्यो गेम खेलेको थियौँ नि फोनको लागि, त्यो मिल्यो कि मिलेन?
गेम खेलेको आमा छोराले जित्यौँ, बाउ एक्लै।
त्यति बोल्नु चाहिँ सकेको, यतिको चाहिँ हुनुपर्छ सुत्केरी भएर पनि, होइन? होइन? ल थाहा पाइहाल्नुभयो, बेबी बोय जन्मेको छ, मतलब छोरा जन्मेको छ। हजुरआमाले नाति समाउनु भएको छ, यहाँ आमा हुनुहुन्छ, उता बेबीको बुवा हुनुहुन्छ, उता बेबीको बाजे हुनुहुन्छ, म यता छु, नानी यता छ। अब हामी डिस्चार्ज भएर घर जान लागेको। आन्टी त्यो गेम खेल्दा रमाइलो भएको थियो, आखिर मिल्यो है? मिल्यो। बहुमतले जितेको थियो नि त, दुईचोटि छोरा भएको थियो, एकचोटि छोरी भएको थियो, दुईचोटिले जित्यो है। अङ्कल, अङ्कल याद छ नि हजुरलाई गेम खेलेको कि बिर्सिनु भयो है?
बिर्सेको छैन।
त्योतिर अर्कै मुडमा हुनुहुन्थ्यो नि त, हजुर बिर्सिनु भएको छैन?
छैन।
सन्जयको त मिलेन त, तिमीले गेम खेल्दा तिमीले छोरी बनाएको थियो भरे त भएन त। दुईजना आमा छोराले जित्यो, बाउले त जित्नु भएन। ठिकै छ नि, दुईटा सन्तान दुईटा छोरा। ल ल जाने, अब सामानहरू बोक्ने होला नि त। ल सुत्केरीलाई धेरै डिस्टर्ब गर्न चाहेन मैले चाहिँ है, रेस्ट गर्न दिउँ। यहाँ हस्पिटलको ठाउँमा भएर हामी धेरै भिडियो पनि बनाएन कि, अब बाँकी तल गराउँछु होला, अनि त्यसपछि भइहाल्छ है। ल सबैजना जानुहोस्, हामी घरमै भेटौँ न, हामी चाहिँ अलिकति आउँछौँ है। हामी यता अर्को बाबु अङ्कलको बाबुलाई भेट्नु छ नानीलाई, त्यही भएर। ल अङ्कल, ए हजुर त्यो स्कुटरमा जाने होला होइन? हजुर भयो। नानीले अस्तिदेखि भाइलाई भेट्ने भनेको छ क्या, त्यही भएर त्यहाँ जाने भयो हामी है।
ए कहाँ कहाँ?
यता यता ल, यता पाटन सुन्धारा।
पाटन सुन्धारा।
ल आन्टी, खै सानो बेबीलाई देखाउनु। ल हामी घरमै आएर भेटौँला अहिले है।
भेटौँला। अङ्कल पनि जाने होला अब। खै हजुरको बाइक कहाँ राख्नु भएको छ?
मेरो त माथि।
कहाँ किन भित्र नल्याउनु भयो? हजुर।
र अब पैसा धेरै लाग्छ।
ए यहाँ पार्किङको पैसा तिर्नुपर्छ हो? ल यस्तो भयो, म त थाहै थिएन त। फ्री पार्किङ होइन? फ्री पार्किङ होइन? ए ल साथीहरू, अब आन्टीहरू चाहिँ गइसक्नुभयो सुत्केरीलाई लगेर, अङ्कल चाहिँ बाइकमा जानुहुन्छ, नानी र म चाहिँ अहिले बेलुकातिर मात्र फर्किन्छौँ। हजुर ल ल किनिदिन्छु कि बाहिर छ। अनि अङ्कल चाहिँ बाइकमा जाने भएर अङ्कल जानु, नानी यहाँ के किन्न पठायो, ल जानु है, ल घरमै भेटौँ। के किन्ने भने यसले फेरि पसल लग्नु थाल्यो मलाई। यो त घरमै छ त, दुइटा दुइटा लाने, घरमै दुइटा छ, येल्लो कलर पनि छ, पिङ्क कलर पनि छ। ए के कुन लाने? छिटो त्यो बल घरमै छ त। ल कुन देखाउ त, ल ल ल्याउ न त, ल्याऊ। कति त्यो बललाई? हजुर 50। यो के को बल हो र यत्रो 50? यस्तो छ। नलगाउँ है नानी, लग्ने यस्तो बल नकिनी नआउने, बच्चासँग हिँड्यो भने फेरि यस्तै हुन्छ के। ल धन्यवाद। ल जाऊँ कम। खै के किनेको नानी देखाउ त, यहाँ भिडियोमा देखाउ। के हो त्यो? त्यसमा के लेखाएको छ खै देखाउ त, के लेखाएको छ? ल जा ल जाऊँ, जाऊँ, ल। अब हामी चाहिँ त्यहाँ लगनखेलको भाइलाई भेट्नु पर्यो अरे नानीले बाबुलाई, त्यता जाँदैछौँ कि अङ्कलहरू आन्टीहरू गइसक्नुभयो, हामी चाहिँ घर बेलुका मात्रै फर्किन्छौँ। अनि त्यही भएर नानी बल देखाऊ। अब एकछिन म सिर्जनालाई फोन गर्छु, फोन उठ्यो भने त्यता भेट्छौँ बाबुलाई है, त्यता भेटौँला। अब गौतम बुद्ध भगवान् नमस्ते। लाउ भयो, आऊ। जाउँ भुइँया परेवा परेवा परेवा। अरू अरू कता छ परेवा? भगायो नानीले, नानीले भगायो परेवालाई। यो तालले कति बेला भाइकोमा पुगेर घर फर्किने हो हामी। जाम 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 भयो। लगाउ न त आँखाको निशाना। ल भन देऊ न त बाबुलाई। बाबुले सयौँ थुङ्गा गाउँछ के, ल छिटो। ल ल गाउ न त, गाउ नाच। तिमीलाई थाहा होला त, मलाई सोध्छौ? ल गाउ। राम्रो सुरुबाट ल। कम्मरैमा पटुकी गुड बसेकी हाँसेकी बसेर। अरू ओठ। ल साथीहरू, हामी त है हस्पिटलदेखि कहाँ कहाँ बाबुलाई भेट्न आएको त नानी घर जान मानेन कि। अनि यहाँ सिर्जनाको कान्छी के बिचरा उसकोमा धेरै भएको थियो नबसेको पनि, अनि नानी पनि जान मानेन। अनि म पनि ठिकै छ नि त, जहिले बस भन्छ मेरो छोरीले, बस्दिउँ न त भन्ने म पनि बसिदिएको कि। अनि त्यहाँ बच्चाहरू चाहिँ त्यहाँ खेलिरहेको छ नि। यहाँ चाहिँ समृद्धि र के प्रियना के नाम छ, प्रियन्सा हो।
प्रियन्सा।
घरमा हामीले पबी भन्छ नि, स्कुलको नाम के छ त्यो थाहा भएन, त्यही भएर प्रियन्सा होइन।
घर हामीलाई घरमा त पप्स भन्छ।
अनि आज चाहिँ हामी लगनखेलमा बस्ने भयौँ। लगनखेलको बाबु जाने भनेर नानी आइ घरमा, घरबाट आयौँ। अनि त्यसपछि घर जान मानेन कि।
अनि यहीँ बसिरहेछौँ। अनि त्यही भएर आज हाम्रो बसाइ यतै लगनखेलतिर हुन्छ। हामी घर भोलि मात्र फर्किन्छौँ। ल यसमा भनाइ राख, तिमीहरूको के छ?
नमस्ते सबैजनाले हेरिदिनु होला, युट्युब च्यानल राम्रो छ,
सबैजनाले हेर्नु होला भन्नु।
राम्रो छ।
सधैँ दिनचर्याहरू देखाउनुहुन्छ।
सधैँ त देखा नभए यो पालि 2 हप्तै भयो।
सधैँ भन्नाले 2 हप्तामा एउटा दिनमा के के गर्यो। अनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, यति भन्न चाहन्छु।
त्यही त। अनि तपाईँहरूले माया गरिदिनु भयो भने हामी छिटो छिटो अरू अरू भिडियोहरू पनि लिएर आउँछौँ भन न त। ल यति भनिदिइहाल्यो।
अनि सिल्भर प्ले बटन नि पाउँछौँ, डायमन्ड प्ले बटन पुगाइदिनु होला।
डायमन्ड प्ले बटन त कहिले कसैले नपाएको मैले पाउला जस्तो छ। यो संसारमा कसैले पाएको छैन, मैले पाउँछु होला उसो भए है।
10 मिलियन।
डायमन्ड त अहिलेसम्म सिल्भर र गोल्ड मात्र छ, डायमन्ड चाहिँ बिगार्दी क्यामेरा। एकछिन नानीले क्यामेरा तानिदियो कि के भयो अब थाहा भएन है मलाई। अनि फेरि आइसक्यो फेरि। यस्तो ब्याट बल भयो भने घर लगेर जान्छु है नानी। म त भिडियो बनाइरहेको छौँ कि नानीले डिस्टर्ब गरिरहेको छ। अनि ल तिमीहरू केही भन्नु छ भने भन। मैले यहाँ त यहाँ डायमन्ड प्ले बटन पाउने भइसकेँ। यहाँ कसैले यो संसारभरिमै नभएको डायमन्ड त मैले पाउने भएँ त।
मैले गरिदिन्छु।
उसले गर्दा।
त्यसको लागि तपाईँहरूको साथ सपोर्ट चाहिन्छ।
युट्युबको ओनर आफै दिन आउनुहुन्छ होला मलाई डायमन्डको प्ले बटन।
ढोकासम्म म्याम तपाईँको डायमन्ड प्ले बटन,
सुन्नुभयो नि साथी?
म्याम तपाईँको पार्सल।
मेरो खुट्टा
तिमीहरूकोमा आज बास बस्दैछु, कस्तो लागिरहेछ?
खुसी सबैको सानो छ, मेरो यत्रो छ त।
मेरो त आँखै देख्दैन नि सानो।
टाउको पनि मेरै ठुलो छ,
टाउको त मेरो ठुलो छ, अनुहार पनि मेरै ठुलो छ, आँखा पो मेरो यस्तो सानो छ त।
होइन अगाडि बस्नु भएको छ चिम्सी।
त्यही हो, अब हामी चाहिँ भोलि जान्छौँ होला। अझै यस्तो छ दुईजनाको
त्यहाँ दुईजना मोबाइल हेर्ने।
कुकुर यस्तो छ।
अहिले तिमी दुईजनाले गीत गाउने है।
झन् मातिरहेको छैन
के हो भने हेरेर चलमल गर्दैन।
यिनीहरू मोबाइल पाएर दुख्या पनि थाहा पाएको छैन।
ठुला आँखा भएर बन्द गरिदिरहेको।
सानो आँखा मात्र देखाउनलाई। मेरो आँखा कनाएर यस्तो भयो झन् चिलाएर। ल साथीहरू, आजको भिडियो कस्तो भयो है? धेरै दिनपछि म तपाईँहरू सामु आएँ, त्यसैले धेरै धेरै माया गरिदिनु होला भन्ने आशाका साथ, उताबाट मलाई हँसाइरहेछन्, आशाका साथ के अरे म भिडियो आजको ओ my God, यस्तो अब भ्लगर हुने वातावरणै छैन त साथीहरू, म कसरी चाहिँ अब अगाडि बढ्न सक्छु त?
भुते भएर जस्तो।
हेर्नुहोस् त, यस्तो छ पारा। म भाइरल हुने जमानामा अनि यस्तो वातावरणै छैन भ्लग बनाउने, म कसरी भाइरल हुँ त? अनि मेरै छोरीले मलाई डिस्टर्ब गरिरहेछ। अनि यस्तै हो कि अब म आजको भ्लग बन्द गर्न चाहन्छु साथीहरू। कृपया, म धेरै लामो समयपछि आएको छु तपाईँहरू माझमा। अनि मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउने नै छु भन्दै स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला। अहिले परेको वर्षामा जनधनको क्षति भएको कारणले त्यसमा दुःख प्रकट गर्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, भेटौँला अर्को भिडियोमा। त्यसैले एकदमै एकदम आफ्नो केयर गर्नुहोस्, आफ्नो ठाउँमा बसेर है। ल ल, बाई बाई, ल से बाई बाई, खै बाई भन सबैले, बाई बाई। ल भेटौँला अर्को भिडियोमा।